दर्शकबिन नमस्कार, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आजको विषय रहेको छ वकिलले किन लगाउँछन् कालो कोट। वकिललाई कालो कोटको उपनामले पनि चिनिन्छ। त्यसैले भन्नु पुरोइन कि वकिलको पहिरन भनेकै कालो कोट हो, अर्थात् कालो कोट र सेतो सर्ट लगाउँछन् प्राय वकिलहरू। आखिर वकिलले कालो कोट लगाउनुका पछाडिको रहस्य के हो त? नेपालमा मात्र होइन विश्वभरमै किन वकिलको पहिरन कालो कोट र सेतो सर्ट भयो त? स्मरण रहोस्, बेलायती शासक एडवर्ड तृतीयले सन् 1327 मा वकालतको सुरुवात गरेका थिए। त्यस समय पहिरन संहिताका आधारमा न्यायाधीशहरूको वेशभूषाको मापदण्ड बनाइयो। त्यस समय न्यायाधीशहरूले शिरमा एक भुत्लायुक्त मुकुट लगाउँदथे। वकालतको सुरुवातको समयमा वकिलहरूलाई चार भागमा विभाजन गरिएको थियो, जसमा स्टुडेन्ट अर्थात् पछि छात्री, प्लिडर, बेन्चर र ब्यारिस्टर थिए। ती सबैले न्यायाधीशलाई स्वागत गर्दथे। त्यस समय अदालतमा सुनौलो रातो रङको कपडा तथा खैरो रङको गाउन लगाउने चलन थियो। त्यसपछि सन् 1600 मा वकिलको पहिरन परिवर्तन भयो। वकिलले पनि लामो खाले गाउन लगाउन सुरु गरे। त्यो पहिरनले वकिल र न्यायाधीशलाई आम सर्वसाधारणभन्दा फरक देखाउँदथ्यो। सन् 1694 मा बेलायती महारानीको विफरका कारण मृत्यु भयो। रानीको मृत्युमा शोक मनाउनका लागि कालो गाउन लगाएर एकै ठाउँमा जम्मा हुनका लागि तत्कालीन राजा विलियम्सले सबै न्यायाधीश तथा वकिलहरूलाई आदेश दिए। रानीको मृत्युमा लगाइएको त्यो कालो पहिरन त्यसपछि वकिलहरूको आम पहिरन बन्न पुग्यो। सुरुमा गाउनको चलन थियो, तर बिस्तारै कालो कोटको चलन आयो। समय क्रमसँगै कालो कोट वकिलको पर्यायवाची बन्न पुग्यो। कालो कोट तथा सेतो कमिजले वकिलमा अनुशासन कायम गर्ने तथा न्यायप्रति विश्वास जागृत गर्ने आम विश्वास रहेको छ। हवस् त, आजको लागि यति नै। अहिलेसम्म यस भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन बजाइदिनुहोला। हवस् त, धन्यवाद, नमस्ते।